नेपाल इन मोसनको अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। यसभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले तपाईहरुलाई काठमाडौँ तराई फास्ट ट्र्याक, मध्य पहाडी लोकमार्ग, नेपालमा भएका हाइड्रो पावरहरूको प्रोजेक्टहरूको बारेमा जानकारी दिएका थियौँ र ती भिडियोहरूको कमेन्टमा चाहिँ धेरैजनाले चाहिँ अहिले नेपालमा बन्दै गरेको जुन कालीगण्डकी करिडोर छ त्यो कालीगण्डकी करिडोरको बारेमा पनि भिडियो बनाइदिन आग्रह गर्नुभएको थियो र त्यही आग्रहलाई स्वीकार गर्दै हामीले आज कालीगण्डकी करिडोरको यो भिडियो बनाउन गइरहेका छौँ। गण्डकी करिडोर र आज हामी त्यही कालीगण्डकी करिडोरको बाटो हामी तपाईहरुलाई देखाउन गइरहेका छौँ र यसको सुरुवात बिन्दु चाहिँ मैले अहिले तपाईहरुलाई यो भिडियो देखाउनको लागि चाहिँ चाइनाको कोरला नाका देखाएको छु र यो तपाईहरुले कोरला नाका देख्न सक्नुहुन्छ। यो माथिबाट आएको कालो रङको जुन बाटो छ यो चाहिँ चाइनाबाट आएको बाटो हो, जुन चाहिँ कोरला नाकासम्म करिब करिब पिच बाटो छ र यता अलिकति थोरै यो राइट साइडमा पनि अलिकति बाटो चाहिँ गएको छ, तर यो हामीले अगाडि धेरै अगाडि बढेको छैन। र यो चाइनाको कोरला नाकामा तपाईहरुले हेर्नुभयो भने यहाँ चाहिँ धेरै नै कामहरू भइरहेको, धेरै ठुल्ठुला बिल्डिङहरू तयार भएको देख्न सक्नुहुन्छ। यो केही पुरानो भिडियो हो र अहिले केही पुरानो चित्र हो र यसमा अहिले धेरै नै नयाँ बिल्डिङहरू बनिसकेको छ र यो चाहिँ हामीले कालीगण्डकी करिडोरको अन्तिम बिन्दु भन्दा हुन्छ र अहिले हाम्रो लागि चाहिँ यो सुरुवात बिन्दु हो यताबाट जाँदाखेरि। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अब यो 360 डिग्री भ्यूमा हेर्नुभयो भने चाहिँ यो हामीले चाइनाको भूभागहरू पनि देख्न सक्छौँ र यो चाहिँ तपाईँहरू अहिले हामी भइरहेको यो ठाउँ चाहिँ ठ्याक्कै कालीगण्डकी करिडोर हो को प्रस्थान बिन्दु अथवा अन्तिम बिन्दु जे भन्दा पनि हुन्छ, कताबाट हामी जाने भन्ने कुरामा। र यहाँ देख्न सक्नुहुन्छ यहाँ कालीगण्डकी करिडोर भनेर लेखिएको छ र यहाँ चाहिँ निकै नै फराकिलो बाटो छ, पिच चाहिँ छैन तर समथर भूभाग पनि भएको भएर केही सहज बाटो यहाँ देख्न सक्नुहुन्छ। र यसबाट अब हामी चाहिँ यो बाटोबाट कालीगण्डकी करिडोर हुँदै हामी अगाडि बढ्छौँ र हामी तानसेनसम्म जाने प्रयास गर्नेछौँ। यता हेर्नुभयो भने चाहिँ यो जुन यो अग्लो डाँडो छ त्यसबाट चाहिँ यो कालीगण्डकी करिडोर अगाडि बढेको छ र यहाँनिर चाहिँ थोरै घुम्तीहरू पार गरेर अगाडि बढेको देख्न सक्नुहुन्छ। यो अब मुस्ताङको ठाउँ भएको भएर करिब करिब मरुभूमि जस्तो ठाउँ देख्न सक्नुहुन्छ र यहाँ चाहिँ सडक पारी गएको छ र यहाँनिर चाहिँ तपाईँहरूले कालीगण्डकी नदी पनि देख्न सक्नुहुन्छ। कालीगण्डकी करिडोर कालीगण्डकी नदीको किनारै किनार जान्छ, तर कुनै ठाउँमा चाहिँ किनारै किनार जान सम्भव नभएको ठाउँमा चाहिँ केही दायाँ बायाँ अथवा केही तलमाथि चाहिँ हुनसक्छ। र यो चाहिँ हेर्नु हो भने कालीगण्डकी करिडोरको बाटो हो र यहाँबाट हेर्नु हो भने कालीगण्डकी करिडोरको बाटो यसरी अगाडि बढेको देख्न सक्नुहुन्छ। यहाँ कालीगण्डकी करिडोर भनेर लेखिएको छ र यो चाहिँ यसरी अगाडि बढ्छ। यो कालीगण्डकी करिडोरको सडक यहाँबाट माथि बाट अगाडि बढ्छ र यो डाँडाको फेदबाट र यसले चाहिँ यो जुन पहाड भनौँ यसलाई चाहिँ थोरै घुम्ती पार गरेर यहाँनिर चाहिँ यो तल थोरै तल बढ्छ र यो तलबाट यो जुन पहाड उक्लेर यो कालीगण्डकी करिडोर लोमान्थाङ जुन चाहिँ अप्पर मुस्ताङको एउटा ठुलो बजार भन्दा पनि भयो अथवा ठुलो बस्ती छ, घना बस्ती छ त्यहाँ, धेरै घना त छैन तर पनि जो ठुलो बस्ती छ त्यहाँनिर चाहिँ आइपुग्छ। बजारमा आइपुगेपछि कालीगण्डकी करिडोरले यो लोमान्थाङको बिच भाग, लोमान्थाङ बजारको बिच बाटोबाट गएर यतापट्टि यहाँ रोयल मुस्ताङ रिसोर्ट देख्न सक्नुहुन्छ। यतापट्टिको भागमा गएर यहाँनिर चाहिँ तपाईँले यसको ट्र्याक देख्न सक्नुहुन्छ र यहाँबाट चाहिँ यो कालीगण्डकी करिडोर यसरी अगाडि बढ्छ र यताबाट हेर्नु हो भने यो माथिल्लो भागबाट चाहिँ कालीगण्डकी करिडोर अगाडि बढेको छ। यहाँ सानो अक्षरमा तपाईँले कालीगण्डकी करिडोर भनेर लेखेको पनि देख्नुभयो होला मेरो माउसको कर्सरनिर। र यहाँबाट चाहिँ यो समथर भूभाग पार गर्दै कालीगण्डकी करिडोर अगाडि बढ्छ। यहाँ आर्मीको क्याम्प पनि देख्न सक्नुहुन्छ र यहाँबाट चाहिँ कालीगण्डकी करिडोर यसरी अगाडि बढिरहेको छ। यो कोरला नाकाबाट हामी अगाडि बढिरहेका छौँ। र यहाँ फेरि यो कालीगण्डकी करिडोर यहाँ सानो खोज छ, यो खोजको तल झर्छ र यो यहाँबाट मेरो माउस हेर्नु भने फेरि यो माथि उक्लन्छ र यहाँ चाहिँ यो टिसार्याङ गेस्ट हाउस भन्ने अथवा दामोदर कुण्ड जाने बाटो पनि यहीँबाट छ र त्यसले भएर यहाँको गेस्ट हाउसहरू देख्न सक्नुहुन्छ। र यसरी चाहिँ यहाँ कालीगण्डकी करिडोर अगाडि बढिरहेको छ। र यहाँ हेर्नुभयो भने यो बाटो कालीगण्डकी करिडोरको बाटो यसरी अगाडि बढिरहेको देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो कालीगण्डकी करिडोर यहाँ दुईटा बाटो जस्तो देखिन्छ, दुईटा प्यारलर बाटो गइरहेको छ र हामी चाहिँ यहाँ तल झऱ्यौँ भने कालीगण्डकी करिडोर यसरी अगाडि बढेको छ। यतापट्टि त्यति धेरै जुन बालुवा अथवा अलिकति मरुभूमि जस्तो ठाउँहरू भएको भएर पनि अलिकति बाटो देख्न अप्ठ्यारो भएको हुन्छ र यताबाट आएपछि तपाईँले केही क्लियर देख्न सक्नुहुन्छ। यो कालीगण्डकी करिडोर यसरी यो घुम्तीबाट तल झरिरहेको छ। र यता हामी केही समय अगाडि यो बाटोबाट अप्पर मुस्ताङसम्म पुगेका थियौँ। त्यो बेला पनि केही ठाउँमा चाहिँ दुई तिनवटा लेनहरू पनि खोलिएको देखिन्थ्यो र कति ठाउँमा एकदमै फराकिलो 6 लेन 7 लेनसम्मको बाटो पनि छ। र यहाँबाट हेर्नु हो भने चाहिँ यो घामी गाउँ देख्न सक्छौँ मुस्ताङको र यो घामी गाउँबाट चाहिँ यसरी कालीगण्डकी करिडोर अगाडि बढ्छ। र यता हेर्नु हो भने चाहिँ यो जुन खोजको थोरै माथिपट्टिको भागबाट यो कालीगण्डकी करिडोर यसरी अगाडि बढेको छ। र यो डाँडालाई तपाईँको पुरै माथिल्लो भागबाट चाहिँ यो तल यसरी झरेको देख्न सक्नुहुन्छ। यो कालीगण्डकी करिडोर हो। र यहाँ हेर्नुभयो भने यो बाटो यसरी यो मुस्ताङका पहाडी भूभागहरू अथवा हिमाली भूभाग भन्दा पनि भयो, यो यहाँबाट चाहिँ यसरी अगाडि बढेको देख्न सक्नुहुन्छ। र यहाँ हेर्नुभयो भने चाहिँ तपाईँहरूले यो सडकमा केही अलिकति अप्ठ्यारो भिरको बाटो पनि देख्न सक्नुहुन्छ। र यसरी चाहिँ यो कालीगण्डकी करिडोर अगाडि बढेको पाउनुहुन्छ। र यहाँ हेर्नु भने चाहिँ यसलाई अर्को नाम पनि दिएको छ, छेले लोमान्थाङ रोड सडक भनेर, यो पुरानो नाम हुनुपर्छ यसको। र यसरी चाहिँ यहाँ हेर्नुभयो भने चाहिँ यो खोजबाट कालीगण्डकी करिडोर यसरी अगाडि बढ्छ र यताबाट कालीगण्डकी करिडोर घुम्दै आउँछ। अब यसपछि कालीगण्डकी करिडोर आउने ठाउँ भनेको चाहिँ छुसाङ हो। यो पहिला सुरुमा यो घ्याकर भन्ने ठाउँमा पनि हामी देखेका छौँ र यो घ्याकरको ठाउँबाट माथिको पहाडबाट यसरी यताबाट गएर फेरि माथिबाट आएर अब चाहिँ यो कालीगण्डकी करिडोर फेरि कालीगण्डकी नदीको समीपमा आइपुग्छ। भने चाहिँ यो जुन नदीले बनाएको किनार यो बालुवाको छ, त्यहाँबाट चाहिँ यो अगाडि बढेको छ। यहाँ हेर्नुभयो भने चाहिँ यो होटल छुसाङको एउटा ठुलो पुल छ। केही समय पहिला यहाँ पुल थिएन र गाडीहरू यो कालीगण्डकी नदीबाट भनौँ न तर्थे पुल बिना नै, र त्यो बेला एकदमै अप्ठ्यारो थियो बाटो। र अहिले चाहिँ यो पुल सम्पन्न पनि भइसकेको भनेर आएको छ। यो केही पहिलाको गुगल म्याप भएको भएर पनि होला। र यहाँ चाहिँ हामी छुसाङ गाउँ आइपुगेका छौँ र यो छुसाङबाट चाहिँ अब कालीगण्डकी करिडोर यसरी अगाडि बढ्छ यो डाँडोबाट। र यसरी हेर्नु हो भने चाहिँ कालीगण्डकी करिडोरको बाटो यो यता छुसाङबाट। अब छुसाङपछि हामी आउने अर्को ठाउँ भनेको चाहिँ अब हामी जोमसोममा आइपुग्छौँ। र यतापट्टि हेर्नु हो भने पनि एकदमै समथर भूभाग पनि देख्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ यो घुम्तीबाट यसरी अगाडि बढेको छ र फेरि यो खोजबाट चाहिँ सडक पारी गएको पनि देख्न सक्नुहुन्छ। र यसरी मैले अलिक केही छिटो गरेँ। यो कालीगण्डकी नदीको किनारै किनार यो अगाडि बढेको छ। यहाँ तिरी भन्ने गाउँ पनि देख्न सक्नुहुन्छ, यो पनि मुस्ताङको गाउँ हो। र यसरी चाहिँ यो बाटो अगाडि बढेको छ। मैले अघि जुन अब यो बाटो चाहिँ अब आएर चाहिँ यहाँ कागबेनीमा आइपुगेको छ। र कागबेनीबाट हामी यो थोरै जुम गरौँ। कागबेनी एकदमै प्रसिद्ध ठाउँ हो। यहाँ एउटा ठुलो नै भनौँ बस्ती छ। र यहाँनिर आएपछि चाहिँ तपाईँहरूको यो माथिपट्टि लाग्ने सडक भनेको चाहिँ मुक्तिनाथ जाने सडक हो, जुन चाहिँ पुरै पिच नै छ मुक्तिनाथ जाने सडक। हामी थोरै यसो मुक्तिनाथमा पनि पुगेर आउँ, धेरै टाढा छैन, यो करिब करिब 4-5 किलोमिटर पनि छैन। सो त्यही भएर हामी यसो यो कालीगण्डकी करिडोरको बाटो चाहिँ होइन माथि मुस्ताङ जाने, तर पनि यहाँ नजिकै भएको भएर हामी यसो मुस्ताङ पनि तपाईँहरूलाई देखाउँ भनेर चाहिँ, सरी मुस्ताङ भन्न आएछ, मुक्तिनाथ पनि देखाउँ भनेर चाहिँ हामी आएका छौँ मुस्ताङको मुक्तिनाथ। र यहाँ चाहिँ हेर्नुभयो भने चाहिँ मुक्तिनाथको मन्दिर देख्न सक्नुहुन्छ। र यो मन्दिरको करिब करिब तल यहाँ हेलिप्याड भनेको छ, यहाँ तलसम्म चाहिँ यो बाटो छ, पिच बाटो नै छ जुन चाहिँ तल कागबेनीबाट चाहिँ माथि आउँछ। र हामी अब फेरि फर्केर कागबेनी नै आउँछौँ र फेरि कागबेनीमा आइपुगेका छौँ। यहाँ कागबेनी सेल्फी पोइन्ट भनेको छ। र अब कागबेनीबाट अगाडि बढ्यो भने हामी यो फेरि यो कालीगण्डकी करिडोर भनेर देखाएको छ। अब चाहिँ हामी यहाँ जोमसोम आइपुगेका छौँ र यो जोमसोमको बजार भयो र जोमसोमको बजारको छेउबाट भन्छु म, त्यहाँबाट चाहिँ कालीगण्डकी करिडोर अगाडि बढ्छ। र यहाँबाट चाहिँ एउटा यहाँ पुल छ र त्यो पुल पार गरिसकेपछि यो यता चाहिँ बेनी जोमसोम हाइवे भनेको छ र बेनी जोमसोम हाइवे नै कालीगण्डकी करिडोरको एउटा सडक त्यो पनि हो। र यहाँ चाहिँ यो जोमसोमको विमानस्थल देख्न सक्नुहुन्छ र यो विमानस्थलबाट यसरी कालीगण्डकी करिडोर त्यसको छेउबाट जान्छ। यहाँ स्याउको ठुलो बगैँचा छ र यहाँ यसै पनि मुस्ताङ जिल्ला स्याउको लागि प्रख्यात ठाउँ पनि हो। र यसरी चाहिँ कालीगण्डकी करिडोर अगाडि बढेको देख्न सक्नुहुन्छ तपाईँहरू। र यहाँबाट चाहिँ हामी यो पारी देख्नुभएको गाउँ चाहिँ मार्फा गाउँ हो। मार्फा गाउँमा पनि एकदमै स्याउको लागि प्रसिद्ध गाउँ हो। र यहाँनिर चाहिँ बाटो एकदमै यो समथर भूभाग भएको पनि हो, बाटो धेरै नै राम्रो छ। र अहिले त अघि मैले भनेको छुसाङ र यो मार्फा अथवा केही सडकहरू चाहिँ कालोपत्रे पनि सम्पन्न भइसकेको छ। र हामी यसरी अब चाहिँ अगाडि बढ्छौँ। र यो हेर्नुभयो भने चाहिँ कालीगण्डकीको किनारै किनार चाहिँ कालीगण्डकी करिडोर अगाडि बढ्छ। यहाँ कालीगण्डकी बेनी जोमसोम हाइवे भनेर छ, त्यो भनेको र कालीगण्डकी हाइवे एउटै हो। र हामी चाहिँ अहिले यो टुकुचे भन्ने ठाउँमा आइपुगेका छौँ। र यो टुकुचे ठाउँबाट चाहिँ यहाँ अर्को एउटा यो निर्मुङ क्यू रिभर भनेको छ र त्यो कालीगण्डकी नदीमा आएर मिसिएको देख्न सक्नुहुन्छ। यहाँ धेरै होटेलहरू, रेस्टुरेन्टहरू देख्न सक्नुहुन्छ। यो यसै नै पर्यटकीय ठाउँ हो। र हामी चाहिँ यो थासाङ गाउँपालिकामा आइपुग्यौँ। यो अगाडिबाट बढ्दै बढ्दै यो पनि हामी कालीगण्डकी करिडोर नै गरेका छौँ। र यहाँबाट चाहिँ फेरि एउटा पुल छ, त्यो पुल पार गरेर यसरी कालीगण्डकी करिडोर अगाडि बढेको देख्न सक्नुहुन्छ। र यतापट्टि केही कच्ची सडक नै छ र कुनै कुनै ठाउँमा एकदमै अप्ठ्यारो बाटो पनि छ, कुनै ठाउँमा समतल पनि छ। र यो चाहिँ सबै केही होटेलहरू हुँदै यो पार गरेको देख्न सक्नुहुन्छ। यो नदीको पारिपट्टि देख्नुभएको बाटो चाहिँ कालीगण्डकी करिडोर अथवा अहिलेको लागि चाहिँ यो बेनी जोमसोम हाइवे हो। र यहाँ हेर्नुभयो भने चाहिँ यहाँ फेरि एउटा यहाँबाट थोरै घुमेर पहेँलो रङमा देख्न सक्नुहुन्छ र पुल पार गरिसकेपछि फेरि नदी पारिपट्टि जान्छ। र यहाँ चाहिँ थोरै वनमा एउटा यसै हेर्दा पनि एकदमै अप्ठ्यारो भिरको बाटो चाहिँ यो सडक गएको छ। केही एक दुई ठाउँमा चाहिँ एकदमै कहाली लाग्दो बाटो छ डरले, भनौँ न हामी पहिला बसमा यात्रा गरेका थियौँ, त्यो बेला त झनै जोखिमपूर्ण पनि छ। र यहाँ अहिले चाहिँ हामी घाँसामा आइपुगेका छौँ। यो घाँसा भनेको पनि मुस्ताङको एउटा प्रख्यात ठाउँ हो। र यसरी चाहिँ कालीगण्डकी करिडोर अगाडि बढिरहेको छ। बेनी जोमसोम सडक भन्दा पनि हुन्छ यहाँ आएपछि। र यो अहिले चाहिँ हेर्नु भने कालीगण्डकी नदीको करिब करिब हामी नदी नै आएको छौँ। र यो काभ्रे भिर भनेको छ। र कालीगण्डकी करिडोरको अथवा यो बेनी जोमसोम सडकको सबैभन्दा जोखिमपूर्ण सडक अथवा सबैभन्दा धेरै पहिरो जाने र डरलाग्दो सडक पनि यो काभ्रे भिरको पनि हो। र यहाँनिर हेर्नुभयो भने घुम्ती छ र यसकै आसपासमा हुनुपर्छ यो जुन रूप्से झरना हामीले यहाँ देख्न सक्यौँ। सो एकदमै राम्रो ठुलो झरना माथिबाट खसेको देख्न सक्नुहुन्छ। र यो रूप्से झरनाको लाई को भनौँ न समीपबाट चाहिँ यो सडक अगाडि बढ्छ। र यसरी चाहिँ हामी कालीगण्डकी करिडोर अथवा यो बेनी जोमसोम सडकबाट तल आइरहेका छौँ मुस्ताङबाट। र अब फेरि देख्न सक्नुहुन्छ यहाँ धेरै होटेलहरू छन्। र यसरी चाहिँ कालीगण्डकी करिडोर अगाडि बढेको छ। यहाँ खासै त्यस्तो प्रख्यात कुनै ठाउँ मैले भन्नुपर्ने खासै छैन। र यतापट्टि चाहिँ हामी केही होटल रेस्टुरेन्टहरू र साना साना गाउँहरू पनि छन् र यसरी नै अगाडि बढिरहेको छ कालीगण्डकी करिडोर। र यहाँबाट चाहिँ फेरि यो नदीलाई, कालीगण्डकी नदीलाई पार गरेर सडक पारिपट्टि जान्छ, अगाडि बढिरहेको छ। र यहाँ अन्नपूर्ण रुरल म्युनिसिपालिटी जुन म्याग्दीको हो त्यहाँ पनि आइसकेका छौँ। यसबाट फेरि हामी कालीगण्डकी नदीको पारिपट्टि गएका छौँ, वारिपारि हुँदै हामी अगाडि बढ्छौँ र यो कालीगण्डकी करिडोरको खोजबाट नै यो सडक अगाडि बढेको छ। यहाँनिर ठुलो पुल देख्न सक्नुभयो र यो पुलबाट यसरी अगाडि बढिरहेको छ कालीगण्डकी करिडोर। यो तल खोजमा देखेको चाहिँ हामीले कालीगण्डकी करिडोर हो। ओके, यहाँ पनि हाम्रो जुन म्याग्दीको केही गाउँहरू छन्, यहाँ हाइड्रो पावरहरू पनि बनेको देख्न सक्नुहुन्छ। र हामी चाहिँ अहिले यो गलेश्वर ठाउँमा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ गलेश्वर मन्दिर छ र यहाँनिर चाहिँ हेर्नुभयो भने बाटो पिच जस्तो नै देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ यो गलेश्वरको पनि एउटा प्रख्यात धार्मिक ठाउँ हो र यहाँनिरबाट चाहिँ यो अगाडि बढिरहेको छ। र यसरी हेर्नु हो भने यो नदीको किनारै किनार यसरी यो कालीगण्डकी करिडोर अगाडि बढेको देख्न सक्नुहुन्छ। र अब हामी सम्भवतः यो बेनी बजार आइपुगेका छौँ। यहाँले देख्न सक्नुहुन्छ बेनी सडक भनेर। र यहाँनिर चाहिँ यो देखिएको चाहिँ यो कालीगण्डकी किनारमा भएको बेनीको बजार हो। र हामी यहाँबाट चाहिँ फेरि पारिपट्टि गएका छौँ। यहाँ चाहिँ मालढुङ्गा बेनी सडक भनेर पनि देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ हेर्नुभयो भने चाहिँ यो बेनी बजार हो। र बेनी बजारबाट यता अरू गाउँहरू पनि छन् म्याग्दी खोला। र यतापट्टि हामी आयौँ भने चाहिँ यो चाहिँ हामीले पछ्याइरहेको कालीगण्डकी करिडोर हो। यो यतापट्टि चाहिँ मालढुङ्गा बेनी सडक पनि भनेको छ, माथि बागलुङ बेनी रोड पनि भनेको छ। र हामीले यो कालीगण्डकी करिडोर चाहिँ यो तलको बाटो हो र यो देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो सडक अगाडि बढेको छ। यो माथिबाट गयो भने चाहिँ हामी बागलुङ पुगिन्छ भने अहिले हामी चाहिँ तल्लो बाटो यो जुन कालीगण्डकी नदीको थोरै समथर भूभागनिरबाट चाहिँ अगाडि बढिरहेको सडक चाहिँ यो कालीगण्डकी करिडोर हो। र यसरी चाहिँ यो सडक अगाडि बढेको देख्न सक्नुहुन्छ। म धेरै यसलाई एङ्गल मिलाइदिन्छु। र यसरी हेर्नुभयो भने चाहिँ यो कालीगण्डकी करिडोरबाट अगाडि यसरी अगाडि बढिराख्छ। र अब हामी चाहिँ मालढुङ्गा भन्ने ठाउँमा आइपुग्छौँ, जहाँ जुन चाहिँ यता पहिला हामीले देखाएको मध्य पहाडी लोकमार्गमा र बागलुङबाट आएको बाटो र यो बेनीबाट आएको बाटो दुईटा जोडिने ठाउँ चाहिँ मालढुङ्गा हो। र यो हेर्नुभयो भने चाहिँ यो चाहिँ हामीले खोजिरहेको कालीगण्डकी करिडोर। यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब धेरै टाढा छैन यो सडक मालढुङ्गा बेनी सडक छ। र यहाँ हेर्नुभयो भने चाहिँ पुष्पलाल हाइवे छ, जुन हाइवे आएर चाहिँ यहाँ जोडिन्छ। र पुष्पलाल हाइवे चाहिँ पारिपट्टिबाट कालीगण्डकीको जान्छ भने यता वारिपट्टि चाहिँ यो अहिले हामीले गरिरहेको कालीगण्डकी करिडोर हो। र यो पुष्पलाल हाइवे अब वारी आयो र हामी कालीगण्डकी करिडोर चाहिँ यहाँ ठ्याक्कै एउटा इन्टरसेक्सन हुन्छ। कालीगण्डकी करिडोर चाहिँ पारिपट्टि जान्छ अनि पुष्पलाल हाइवे वारीबाट आएर पर्वत कुस्मा अनि हुँदै पोखरातिर जान्छ भने यो कालीगण्डकी करिडोर चाहिँ यहाँ हेर्नु हो भने ठ्याक्कै यो सडकको पारिपट्टिबाट एउटा नयाँ ट्र्याक देख्न सक्नुहुन्छ। यहाँ एउटा पुल छ यो, र यो पुलबाट चाहिँ यसरी अगाडि बढेको छ। र यो चाहिँ हामीले हेर्नुभएको तलबाट जुन सडक देख्न सक्नुहुन्छ यो चाहिँ कालीगण्डकी करिडोरको सडक हो। यहाँनिर चाहिँ हामी अलिकति कच्ची बाटो छ तर गाडीहरू चलिरहेको पनि देख्न सकिन्छ। हामी बेनी बागलुङ जाँदाखेरि पारिपट्टिको बाटो चाहिँ यो हेर्नुभयो भने चाहिँ यसरी कालीगण्डकी करिडोर अगाडि बढिरहेको छ। यहाँ केही अप्ठ्यारो बाटो, बिरको बाटो पनि छ र यहाँनिर चाहिँ यसरी कालीगण्डकी करिडोरको ट्र्याक खोलिएको छ। र यतापट्टि एकदमै राम्रो एउटा समथर खेत जस्तो देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ यसरी कालीगण्डकी करिडोर यही खेतको माथिबाट गएको छ। यहाँबाट हेर्नुभयो भने चाहिँ कालीगण्डकी नदीभन्दा धेरै नै माथि हाइटमा चाहिँ छ यो बाटो। यो कालीगण्डकी करिडोर अगाडि बढेको छ। र यहाँ चाहिँ यो एउटा बागलुङ जिल्लाको बलेवा विमानस्थल छ, जुन पहिला केही समय यसमा सञ्चालनमा थिएन, फेरि बिचमा सञ्चालनमा थियो। अहिले के छ मलाई एक्ज्याक्ट थाहा भएन, तर यो बागलुङ जिल्लाको विमानस्थल हो। र यो बलेवा एयरपोर्टको छेउबाट चाहिँ यो कालीगण्डकी करिडोर अगाडि बढ्छ। धेरै ठाउँमा कालीगण्डकी नदीको किनार किनार छ र यसलाई पनि किनार भन्न मिल्छ, किनभने यो कालीगण्डकी नदी यहाँबाट धेरै तल भएको भएर यो बलेवा विमानस्थलबाट यसरी अगाडि बढ्छ। र यहाँ हेर्नुभयो भने यो गाउँको थोरै माथिपट्टिबाट चाहिँ कालीगण्डकी करिडोर अगाडि बढेको छ र यहाँबाट यसरी घुमेर अब यताबाट अगाडि जान्छ। र यता केही होटेलहरू यतापट्टि फेरि हेर्नुभयो भने चाहिँ यसलाई बागलुङ कुस्मिसेरा रोड पनि भनिन्छ। यही रोड नै कालीगण्डकी करिडोर हो। यताबाट चाहिँ यसरी चाहिँ यो कालीगण्डकी करिडोर बागलुङ र पर्वत को जुन सिमानामा कालीगण्डकी नदी बगिरहेको छ त्यसको पारिपट्टिबाट चाहिँ यो कालीगण्डकी करिडोर अगाडि बढ्छ। हामी केही ठाउँमा हेर्नु भने यहाँ पनि कच्ची सडक देख्न सक्नुहुन्छ। अलि हेर्दाखेरि चाहिँ अप्ठ्यारो नै छ, तर अहिले चाहिँ यसबाट सवारी साधनहरू पनि घुम्न थालिसकेका छन्। यहाँनिर हेर्नु भने एकदमै अप्ठ्यारो भिड जस्तो देखिन्छ र यहाँबाट चाहिँ यसरी कालीगण्डकी करिडोर अगाडि बढिरहेको छ। अब हामी करिब करिब अन्त्यतिर पनि आउन लागिसकेका छौँ, अब धेरै छैन। कालीगण्डकी करिडोर यसरी अगाडि बढेको छ र यता कालीगण्डकी करिडोर रोड प्रोजेक्ट भनेर पनि लेखेको देख्न सक्नुहुन्छ। र अलि अब केही अगाडि बढिसकेपछि चाहिँ हामीले कालीगण्डकीको ठुलो हाइड्रो पावर जुन हामीले पहिला पनि भनेका थियौँ, नेपालको केही पहिला पुरानो तर सबैभन्दा ठुलो हाइड्रो पावर हो। अहिले त कालीगण्डकी हाइड्रो पावरभन्दा पनि ठुला अरू हाइड्रो पावरहरू बने त पनि हामी यो सडकबाट देख्न सक्छौँ। यता पारिपट्टि चाहिँ यो अरू नै सडक हो जुन चाहिँ पिच पनि छ र यसरी चाहिँ यहाँबाट कालीगण्डकी करिडोर यसरी अगाडि बढिरहेको छ यहाँ। र हेर्नु भने चाहिँ यो कालीगण्डकीको किनारै किनार पहाडी भूभाग भएर चाहिँ यसरी यो कालीगण्डकी करिडोर अगाडि बढ्छ। यहाँ थोरै माथिबाट बाटो गएको छ, यो तल चाहिँ यो एसएस रोड हुनुपर्छ खोलासम्म जानको लागि, तर कालीगण्डकी करिडोर चाहिँ माथि यो अर्बेनी बस पार्क भन्ने छ, अर्बेनी ठाउँ, त्यहाँबाट चाहिँ अगाडि बढेको देख्न सक्नुहुन्छ। र हेर्नु भने यो कालीगण्डकी हाइड्रो पावरको यो ड्यामले बनाएको ताल जस्तो छ है, कालीगण्डकी हाइड्रो लेक पनि भनेको छ। यहाँ स्ट्रिमरहरू पनि चल्थ्यो पहिला, अहिले पनि चलेको हुनुपर्छ। र यहाँनिर चाहिँ हेर्नु भने कालीगण्डकीको ठुलो ड्याम देख्न सक्नुहुन्छ। यहाँ यो मिर्मी भन्ने ठाउँ हो, मिर्मीमा चाहिँ कालीगण्डकीको ड्याम छ र त्यहाँबाट चाहिँ पानीलाई थुनेर र उता अर्को ठाउँमा लगेर चाहिँ यो हुन्छ। र यतापट्टिको पारिपट्टिको गाउँ चाहिँ यो गुल्मी छ र यो यसले चाहिँ यो स्याङ्जा र गुल्मी जोड्ने पुल भनेको छ। यो हामी यता आएको अघि पर्वत सकाएर स्याङ्जा आइपुग्यौँ भने यताबाट चाहिँ हेर्नु भने यो यहाँनिर चाहिँ सडक पिच भएको पनि देख्न सक्नुहुन्छ, मिर्मी रोड भनेर छ। यो चाहिँ कालीगण्डकी रिभरको किनार किनार यहाँनिर चाहिँ बाटो केही राम्रो रहेछ र यो चाहिँ कालीगण्डकी करिडोर यसरी अगाडि बढ्छ। र अब यो यहाँनिर चाहिँ एकदमै राम्रो रहेछ बाटो, हेर्नुभयो भने देख्न सक्नुहुन्छ दुई लेनको जस्तो नै छ पिच बाटो सलल्ल अगाडि बढ्न। गाउँ पनि कति राम्रो र पहाड पनि धेरै ठुलो भिर पनि नै, एकदमै घुम्न लायक ठाउँ जस्तो देखियो यो ठाउँ चाहिँ कालीगण्डकी करिडोरले अगाडि बढाएको। र यो यसरी कालीगण्डकी करिडोर अगाडि बढ्छ। र यो कालीगण्डकी करिडोरको अर्को एउटा फाइदा पनि चीनबाट आएर जुन अहिले तानसेनसम्म भनिसकेपछि पनि, तर तानसेनबाट बुटोल त पहिलाको नै धेरै नै बाटो छ र त्यसले गर्दाखेरि चाहिँ भारत र चीन अथवा इन्डिया चाइना दुईटालाई जोड्नको लागि पनि एकदमै छोटो बाटो हुन्छ यो कालीगण्डकी करिडोर भनेर भनिएको छ। र त्यसले गर्दाखेरि पनि नेपालको भनौँ न आर्थिक समृद्धिको लागि पनि यसले धेरै नै टेवा पुर्याउँछ भन्नेको पाइन्छ। र यहाँनिर चाहिँ यो उताबाट अर्को शान्तिपुर सडक भनेको छ, त्यताबाट यहाँ मिर्मी भन्ने रोड आएको छ, यताबाट चाहिँ अर्को एउटा खोला आएको छ। र हामी जाने चाहिँ यो मैले माउस देखाएँ भने यतापट्टि कालीगण्डकी रिभर यता हो, देब्रेपट्टिको साइडमा। र यो पुल जुन बडीघाट भन्ने छ, पुल तरेपछि चाहिँ यो कालीगण्डकी करिडोर यता आउँछ। र यताबाट माथि रुद्रबेनी बेलाटक सर रोड भन्ने पनि छ र यो बालेटाक्सर होला है, त्यहाँबाट आएको रोड। तर यो चाहिँ हामी यसरी कालीगण्डकी करिडोर चाहिँ यो किनारबाट चाहिँ यसरी अघि बढ्छ। र यो हेर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ बाटो पिच छ, पिच भनेपछि केही सहज नै हुनुपर्छ। र यसरी चाहिँ यो कालीगण्डकी करिडोर अगाडि बढ्छ। कालीगण्डकीको किनारै किनारबाट चाहिँ अगाडि बढेको देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ धेरै घुम्ती पनि छैन रहेछ, बाटो सम्भवतः केही सहज भूभाग भएर पनि होला। र यहाँ चाहिँ यसरी कालीगण्डकी करिडोर अगाडि बढेको छ। र यो यहाँ तपाईँले यो तिनमुखे पुल भनेर देख्न सक्नुहुन्छ। र यो तिनमुखे पुलले चाहिँ तिनवटा जिल्ला गुल्मी, पाल्पा र स्याङ्जाको यो सङ्गम बिन्दु भनेको छ हामी। र यहीँबाट चाहिँ यो छेउबाट चाहिँ यो कालीगण्डकी करिडोर अगाडि बढ्छ। यहाँ धेरैवटा सडकहरू छन्, तानसेन रिडी सडक भनेको छ, सबै सडकहरू। र हामी अहिले अगाडि बढ्ने भनेको चाहिँ यो यताबाट गएको चाहिँ रिडी नदी भयो र यताबाट जुन कालीगण्डकी छ त्यो रिडी र कालीगण्डकी यहाँ मिसियो र हामी जाने कालीगण्डकी करिडोर चाहिँ यो माथि यो पुलबाट पारी गरेर यतापट्टिबाट आएको चाहिँ यो माथिबाट तानसेन तमघास सडक छ, यहाँनिर आएको चाहिँ यो कालीगण्डकी करिडोरको बाटो हो। र यसरी चाहिँ तपाईँहरूको अहिले चाहिँ थोरै हामी रिभर्स गए जस्तो देखिएको छ। यताबाट चाहिँ कालीगण्डकी करिडोर यसरी अगाडि बढ्छ र हेर्नुभयो भने चाहिँ कालीगण्डकीको केही माथिबाट चाहिँ यो करिडोर अगाडि बढेको छ। यहाँ माथि पर घुम्तीबाट आएको छ यो सडक र यहाँनिर चाहिँ फेरि थोरै माथि उक्लिएको पनि देख्न सक्नुहुन्छ। र थोरै मैले यसलाई तल लगाएँ र यहाँबाट चाहिँ कालीगण्डकी करिडोर अगाडि बढ्छ। यो फुर्से भन्ने ठाउँमा आइपुगेका छौँ र यसरी चाहिँ यो अगाडि जान्छ। र यहाँ हेर्नुभयो भने चाहिँ फेरि केही घुम्ती पार गर्दै यताबाट चाहिँ यो कालीगण्डकी सडक माथिबाट आएको छ। र यहाँनिर हेर्नुभयो भने यहाँनिर चाहिँ खोला धेरै नै घुमेको छ कालीगण्डकी करिडोर। र यो रानीमहल पाल्पाको एकदमै प्रख्यात ठाउँ हो। यो ठाउँमा आइपुगेको छ र यही ठाउँको किनारमा चाहिँ यो कालीगण्डकी करिडोर आइपुग्छ। यहाँ देख्न सक्नुहुन्छ कालीगण्डकी करिडोर भनेर लेखेको छ। र यो जुन रानीमहलबाट थोरै माथिपट्टिबाट यता कालीगण्डकी करिडोर अगाडि बढ्छ। महलबाट थोरै यता घुम्नु भने यहाँनिर चाहिँ थोरै घुम्ती छ र यो कालीगण्डकी करिडोर भनेर यसरी यताबाट आएको छ। यहाँनिर सडकको ट्र्याक अलिकति अप्ठ्यारो छ भने र यसरी चाहिँ यहाँनिर चाहिँ फेरि केही समथर भूभागमा आइपुगेको छ। यो चाहिँ तपाईँहरू माथिबाट अरू गाउँका बाटोहरू पनि जोडिन्छन् र हामी हेर्ने बाटो भनेको चाहिँ यो तलपट्टि कालीगण्डकी नदीको किनार नजिक आएको बाटो चाहिँ कालीगण्डकी करिडोर हो। र यहाँबाट हेर्नु हो भने चाहिँ यता यो पहाडी भूभागबाट यसरी फेरि तल नदीको छेउछेउमा कालीगण्डकी करिडोर आइपुगेको छ र यसरी देख्न सक्नुहुन्छ। र यहाँपट्टि यो बेली ब्रिज पनि छ, स्याङ्जा र पाल्पा जोड्ने रहेछ, त्यही भएर स्याङ्जा पाल्पा भनेको छ। र यो गाउँ छ डुर्पाक भन्ने गाउँ, त्यहाँनिर आइपुगेको छ। र यसपट्टि फेरि यहाँ देख्न सक्नुहुन्छ कालीगण्डकी करिडोरको नक्साङ्कन भएको र यो भागबाट चाहिँ यसरी अघि बढ्छ। र यहाँ चाहिँ रामदी नदी, रामदीको पुल छ। योनेर यहाँनिर चाहिँ माथि पाल्पाको तानसेनबाट आएको बाटो र सिद्धार्थ हाइवे र कालीगण्डकी करिडोर यो तिनटै बाटो चाहिँ यहाँ गएर चाहिँ जोडिन्छ। र कोरला नाकाबाट चाहिँ यहीँ नै आयौँ र यताबाट चाहिँ हामी तानसेन सडक गयौँ भने चाहिँ पाल्पाको तानसेन पुग्न सक्छौँ र सिद्धार्थ हाइवे यो यताबाट स्याङ्जाबाट आएको सिद्धार्थ हाइवे हो र यो सिद्धार्थ हाइवे चाहिँ यता तानसेन यही कालीगण्डकी करिडोरमा गएर जोडिन्छ। र यो पुल पारी गरेर हामी यताबाट गयौँ भने चाहिँ अब हामी बुटोल पुग्ने बाटो चाहिँ यो हो। र यसरी चाहिँ हामी कालीगण्डकी करिडोर को यात्रा गऱ्यौँ, जुन चाहिँ कालीगण्डकीको किनारै किनार विभिन्न गाउँहरू जिल्लाहरू पार गर्दै हामी कालीगण्डकी करिडोरबाट तपाईँहरूलाई हामीले भनौँ न मुस्ताङको कोरला नाकाबाट चाहिँ कालीगण्डकी करिडोरको बाटो तपाईँहरूलाई हामीले तानसेन सरी पाल्पासम्म ल्याएर चाहिँ देखायौँ बाटो। र यो भिडियो सम्बन्धी केही सुझाव, सल्लाह र केही कमेन्ट्सहरू छन् भने भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। र यसको मा बनाउँदाखेरि केही साना त्रुटिहरू भएका छन् भने पनि भन्न सक्नुहुन्छ। र यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।